छोरी।
हजुर।
यो अन्डाको केही मिठो चिज बनाएर खुवा त।
प्यारे मामुलाई अन्डाको स्पेसल चिज बनाएर खुवाउनु पर्यो भनेर एउटा बटुकामा तीनवटा अन्डालाई फुटाएँ अनि बोइल भएको पानीलाई चाहिँ दुई डाडु त्यही अन्डा माथिबाट हालिदिएँ। अनि होइन एउटा काँटा चम्चीले मजाले फिटफिट पार्दै फिट्नतिर लागेँ। अनि फिटिसकेपछि चाहिँ यस्तो गाजो निस्किन्छ होइन। अनि यसलाई चाहिँ टक्कसँगले चम्चीले सबै क्लिन बनाएर निकालेँ होइन। अनि यसो हेरेको यो बटुका चाहिँ एकदमै ठुलो लाग्यो। अनि यसलाई चाहिँ सानो बटुकामा टक्कसँगले ट्रान्सफर गरेँ। अनि सिधै लगेर मोमोको भाँडामा हालेर चाहिँ 10 देखि 15 मिनटसम्म चाहिँ स्टिम गर्न राखिदिएँ। फाइनल्ली 15 मिनट पछाडि चाहिँ जेली टाइपको अन्डा तयार भइसकेको थियो। अनि यसलाई चाहिँ चम्चीको फेदले चाहिँ चिरा चिरा पारिदिएको छु सबैतिर होइन। अनि यसले गर्दा चाहिँ मरमसलाहरू भित्रभित्रसम्म पस्छ। अनि एक चम्ची मैले यहाँ हालेको छु सोया सस। अनि यसलाई स्प्रेड गरिसकेपछि चाहिँ माथिबाट थोरै नमक स्प्रिङ्कल गरिदिन्छु। अनि चिल्ली ओइल हालेर चाहिँ यो तिनैवटालाई मिक्स गरेर मस्तसँगले स्प्रेड गरिदिन्छु अन्डाको माथि सबैतिर होइन। अनि यति गरिसकेपछि चाहिँ थोरै बदामको धुलो, चाट मसला अनि लसुनको पत्तालाई चपचप पारेर हालेर चाहिँ माथिबाट हल्का चम्चीले रैँ रैँ घुमाएपछि चाहिँ सिधै लगेर ममलाई खानु दिएको। अति नै बबाल मिठो लाग्यो अरे ममलाई चाहिँ। अनि हामी सबैले इन्जोय गर्दै।